मेरो नाम चाहिँ मिङमार लाक्पा सेर्पा, साबिक बर्नालु वार्ड नाम 6 पहिलाको, अहिले सिद्धचरण नगरपालिका 5।
सुरुमा तपाईँको बाल्यकालदेखि सुरु गरौँ।
हजुर।
तपाईँ कस्तो परिवारमा हुर्किनुभयो होइन? तपाईँको बुवा आमा के गर्नुहुन्थ्यो? तपाईँको घरको आर्थिक अवस्था कस्तो थियो, त्यहाँबाट सुरु गरौँ।
आर्थिक अवस्था त अब मेरो बुवा भनेको, बुवाको चाहिँ भनेको एउटै जग्गा जमिन केही नभएको, बुवाको चाहिँ भनेको एउटा त्यति केही पनि थिएन।
बुवाको कस्तो थियो, कस्तो परिवारमा जन्मिनु भयो कि तपाईँ? बुवाको अंश केही पनि थिएन? अनि हजुरबुवाबाट बुवाले नलिनु भएको?
बुवा हजुर बुवा चाहिँ अब पहिला त्यस्तै रहेछ, अब त्यो फेलाको समय कस्तो थियो मलाई थाहा थिएन। हजुर बुवा चाहिँ अब यसो गीत गाउने हिँड्ने अब टोलाउने थियो अरे। अनि मलाई यो रामोडाँडातिर काटुन्नालाई जाँदाखेरि त्यो बाटोबाट गएर उनीहरूले आमा आमा यो भोटेको छोरो तुनतुरी देखाएर स्कुल हिँड्छ भन्नेसम्म मलाई थाहा थियो।
ए अँ,
त्यो कटुई लाउने चलन थिएन।
चलन थिएन।
अनि त्यहाँबाट त्यो गर्दा गर्दै अब पछि फेरि अब गरिबको छोरो हो, त्यो हुँदा हुँदै अब पढ्न पनि त्यतिखेर यो पढ्नुपर्छ भन्ने त्यति थिएन क्या। मैले यसो दिमाग लगाएँ, अब के गर्दा हुन्छ भन्दाखेरिमा यो खचर किन्दाखेरिमा चाहिँ हुँदो रहेछ भनेर मैले सोचेँ। अनि बाबुआमाले के भन्थ्यो भन्दाखेरि उहिलेको मान्छे हो होइन, अब यो खचर भोलि मर्दा पनि मासुमा हुँदैन, त्यत्रो त्यत्रो मैले त्यति सुरुमा मैले 35,000ले किनेको गोटाको।
होइन दाइ, त्यो बेला जस्तो खच्चर हाम्रो जिल्लामा अरू ल्याइसकेको थियो, अरू मान्छेहरूले ल्याइसकेको थियो?
अरू धेरैजनाले ल्याइसकेको थियो, धेरैजनाले ल्याइसकेको थियो।
ए, धेरै ल्याइसकेको थियो। अनि त्यही देखेर तपाईँ पनि त्यो
त्यही देखेपछि मैले चाहिँ अब यो खचर किन्नुपर्छ भन्ने चाहिँ मैले मनसाय गरेँ।
होइन, गाउँमा अरूले पनि किनेको थियो कि तपाईँ किनेको थियो?
किनेको थियो, धेरैजनाले किनेको थियो होइन, धेरैजनाले किनिसकेको थियो पैसा हुनेले होइन भयो।
ए, तपाईँको गाउँमा पनि धेरैले किन्यो?
अनि बाबुआमाले चाहिँ अझ नमानिराखेको थियो। अनि मैले चाहिँ के भन्दाखेरि अब होइन किन्नुपर्छ भनेर ल तिम्रो खुसी गर, हामी चाहिँ अब के के जान्दिनँ भन्नु, बाबुआमासँग नि पैसा छैन नि त। अनि मैले त्यो बेला बालकुमार श्रेष्ठ भन्ने रामडाँडाको अलिकति पैसा हुने उही नै थियो, यो चित्रे हो उसको घर। अनि उसँग चाहिँ मैले 50,000 रुपियाँ चाहिँ सैकडा 5ले लिएर किनेँ खचर मैले।
कतिवटा लिनुभयो त्यो बेला?
त्यतिखेर 10वटा खचर लिएँ चाहिँ। अनि त्यहाँबाट कर्मसा अब मैले त अब गरिब मान्छे हो होइन, तिर्न सक्दैन, भारी बोक्दैछ भर्खर खचरले। अनि अन्तिममा गएर अब म अब अलिकति इमान्दारै मान्छे भनौँ न, मैले मलाई फुर्केको राम्रो चाहिँ होइन होला। अनि म त्यो उसको जमान पुग्यो, भाका पुग्यो होइन, त्यो बेला म गएँ उसकै अगाडि खचर लोड गर्न गएँ। उसले नि मलाई के भन्थ्यो भने
खच्चड चाहिँ त्यो बेला कहाँबाट ल्याउनु पर्ने दाइ?
खचर खास गरी चाहिँ नेपालगञ्जदेखि ल्याउनुपर्छ, तर उहीँदेखि अरू ठेकदारले ल्याउँथ्यो खचर।
तपाईँले यहाँ चाहिँ पैसा रेडी गरिसकेपछि खच्चड पनि ल्याउने मान्छे थियो त्यो बेला?
खचर उसले मान्छे थियो, उसले ल्याउँथ्यो होइन। अब नामसाम थाहा भएन, इन्डियादेखि लिएर नेपालगञ्जमा ल्याउँदो रहेछ। नेपालगञ्जबाट नि अर्को ठेकदारले यहाँ ल्याएपछि म किन्थेँ क्या खचर। अनि किनेर त्यो चलाउँदै गएँ मैले। अनि गएँ 10वटा खचर किनेँ, काम सुरु गरेँ।
सुरुमा 10वटा खच्चड किन्नुभयो, 10वटाबाट काम सुरु गर्नुभयो। अब तपाईँले 10वटा किनिसकेपछि तपाईँको काम चाहिँ ढुवानीको काम हो नि त त्यो बेला, सामान बोक्ने नि त।
हजुर,
त्यो बेला हर्कपुरबाट
नाम्चे ब्यारेकमा नाम्चेसम्म लान्थ्यो।
सोलुको नाम्चेसम्म लानु पर्यो त्यो बेला। अनि त्यो चाहिँ पसलको प्राइभेट जस्तो मान्छेको सामान हो कि ठेक्कामा हुन्थ्यो कि के हुन्थ्यो, कस्तो सामान बोक्ने तपाईँहरूले?
त्यो चाहिँ अब प्राइभेटको पाउँदा प्राइभेटको होइन, अनि पछि प्राइभेटको गर्दा गर्दै गर्दा गर्दै अब यसो इमान्दार हुँदै जाँदाखेरिमा चाहिँ मैले यो सरोज श्रेष्ठको चाहिँ नाम्चेको ब्यारेकमा सिलिन्डर ग्यास र चामल बोक्न थालेँ मैले।
ए ए, पसलको, किराना पसलको?
किराना पसलै भनौँ न, सिलिन्डर ग्यास चाहिँदा त्यो ब्यारेकमा सिलिन्डर ग्यास चाहिँदा सिलिन्डर ग्यास, नभए चामल।
चामल।
69 सालदेखि चाहिँ मैले फेरि त्यो सरोज श्रेष्ठले चाहिँ 18 लाख ऋण हालिदिने भयो। अनि त्यो भएर फेरि मैले इटारी गएर त्यो इटारीको उतापट्टि क्या त्यो सुकौरेबाट चाहिँ फेरि मैले 20वटा खचर लिएर आएँ।
20वटा, 30वटा बनाउनु भयो अनि
20वटा खचर लिएर आएँ, 20वटा बनायो। अनि 30वटा बनाएर चाहिँ मैले त्यहाँ सुई सुई सामान बोक्न थालेँ फेरि मैले
नाम्चेमा नै?
नाम्चेमा।
नाम्चेमा। अनि त्यहाँबाट तपाईँको जस्तो त्यहाँबाट त मान्छे पनि बढिराख्नु पऱ्यो होइन?
मान्छे नि बढिराख्नु पऱ्यो। मैले 4वटा केटाहरू राखेँ, तर त्यो 4वटा केटाहरू पाल्नलाई मलाई हम्मे हम्मे भयो। फेरि त्यहाँबाट सङ्कट सुरु भयो नि त। सङ्कट सुरु भएपछि माओवादीले अब खचर चलाउनु नदिने भयो। यता माओवादीको डर, उता सामान लोड गर्न जाँदा आर्मीको डर भयो। फेरि आर्मीको डर भयो।
ए
अब मैले त्यो सङ्कटकालमा के गरेँ भन्दाखेरि अब खच्चरको घन्टी हुन्छ होइन, त्यो घन्टी खोलिराखेर राति 12 बजेदेखि चाहिँ खटेर उहाँ रामोडाँडादेखि मान्छेले बोकेर वर गैरामा ओसारेर चाहिँ खच्चरमा लोड गर्थे, घन्टी खोलिराखेर। फेरि त्यो बेला माओवादीलाई पनि बुझाउनु पर्थ्यो, हामीले सुखले कहाँ खानु पाउँथ्यो र।
तपाईँहरूले पैसा माओवादीले पनि बुझाउनु पर्थ्यो।
माओवादीले आर्मीले थाहा नपाइकन, आर्मीले थाहा नपाई कहाँ बुझाउनु जानु पर्थ्यो भन्दाखेरि नाली डाँडामा बुझाउनु पर्थ्यो। अब राति राति आर्मीको डर, पुलिसको डर हुन्छ नि त। अब उता नबुझाउँ बाटोमा खच्चर हिँड्नु दिँदैन। आर्मी त कहाँ बस्छ, आर्मी पुलिस त उहाँ उसको स्थानमा बस्छ।
दिँदैन।
अनि अब यता पनि डराउनु पऱ्यो नि त। अनि फेरि त्यो दुःख कुरा अब मैले राति राति पैसा लिएर नाली डाँडामा बुझाउनु जान्थेँ हामी जङ्गलमा माओवादीलाई।
माओवादीले पैसा त्यो बेला जे होस् त्यो काम गर्दा पनि सजिलो थिएन।
सजिलो थिएन। अनि कहाँ आर्मीले कहाँ गइस् भन्दाखेरि पनि गोली खाने भयो होइन, उता नबुझाउँ पनि माओवादीले मार्ने भयो। त्यो दुईतिरको तरासमा खुकुरीको धारमा काम गरेको
भनेपछि तपाईँ खचडको कमाइ त्यो बेला राम्रै रहेछ नि त।
थियो, राम्रै थियो,
अनि त्यहाँ त्यो बेला त्यो चित्रेमा जग्गा किन्ने बेलामा त अरू ठाउँमा जग्गा त्यो बेला सस्तै थियो होइन, जस्तो काठमाडौँतिरै सहरतिर बजारतिरै किनेको अथवा यहीँ ओखलढुङ्गा बजारमा पनि त्यो बेला सस्तो थियो होइन।
सस्तै थियो।
अनि तपाईँले त्यो बजारतिर किन किन्नु भएन त त्यो बेला?
त्यो बेला के थियो भने अब बाउलाई पहिला नि अब त्यो साँझे कमाउँदाखेरि छेत्रीले त्यत्रो दुःख दिइराखेको। अनि र अब त्यो के थियो भन्दाखेरि मैले त्यतिखेर त्यो खच्चर पाल्ने बेलामा किन्दाखेरि रामोडाँडामा मैले 20 रोपनी जग्गा किन्ने पैसा मसँग थियो खच्चर पाल्दाखेरि। अनि बाउको सोख के थियो भन्दाखेरि अब मैले 7-7वटा छोरा जन्माएँ, अब कुनै पनि छोरा काम नलाग्ने भयो, मलाई शत्रुले खेदी खेदी मलाई यी दुःखमा मर्नु दिने भयो भन्ने कुरो भयो क्या।
बुवाले आफ्नो कुरा राख्नुभयो
बुवाले अरू आफ्नो कुरो राख्ने भयो। अनि मेरो के थियो त भन्दाखेरि अब छोराछोरी जन्मेको अर्थ के हो त भन्दाखेरि बाउ आमाको इच्छा त पुरो गर्नु पऱ्यो।
पर्यो।
अनि मैले त्यो कारणले त्यो खेराको जग्गा मैले त्यहाँको अब बाउलाई दुःख दिने, कमाउनु नदिने, खेद्नु खोज्ने मान्छेको जग्गा किन्न र ती कमाउने मान्छे खेद्नको लागि नै मैले 25 लाखको जग्गा त्यहाँ किनेर सबै हटाइदिएँ। छेत्रीको नि अब होइन हस्ताक्षर बन्द गरिदिएँ र ती कमाउनेहरू पनि हटाइदिएँ। त्यो मैले त्यहाँ भनेको 80-90 रोपनी
लगभग कति रोपनी जग्गा किन्नुभयो? टोटली चाहिँ त्यहाँ चित्रेमा कति जग्गा किन्नुभयो त त्यो खच्चरबाट कमाएको पैसाले?
मैले त्यहाँ जग्गा लगभग सिस्ने खोलाको पुलदेखि लिएर रानीवनसम्म चाहिँ छोएर सक्दिएँ। त्यति नै हो छेत्रीको जग्गा पनि, त्यो नि सक्दिएँ।
लगभग कति रोपनी जति किन्नुभयो?
त्यो अनगिन्ती हो।
जे भए पनि पहिला सुरुमा जिरोबाट होइन, अहिले लगभग तपाईँको चाहिँ सम्पत्ति यो हिसाब गर्ने हो भने 9-10 करोडको देखियो, कम्तीमा 9-10 करोडको होइन।
हजुर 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 हजुर
सङ्घर्ष धेरै गर्नुभयो, जिरोदेखि अहिले तपाईँ करोडपतिमा पुग्नुभयो होइन त।
सङ्घर्ष धेरै गरेँ मैले। हजुर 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 हजुर
कोही मान्छे करोडपतिदेखि जिरोमा आउँछ होइन, कोही मान्छे सङ्घर्ष गर्यो, मेहनत गर्यो, इमान्दारी भयो भने जिरोबाट करोडपति भइँदो रहेछ होइन त।
हजुर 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 दुःख गर्दा हुँदो रहेछ।
दुःख गर्दा हुँदो रहेछ।
अनि अब हुँदैन भनेर गर्दै नगर्दा त के हुन्थ्यो र?
के हुनु?
म हिजो ती नै अब बाउ पनि केही थिएन, अब यस्तै रहेछ जिन्दगी भनेर म रक्सी खाएर सुतेको भए त के हुन्थ्यो र?
तपाईँ जिरोबाट अहिले लगभग करोडौंको मालिक हुनुहुन्छ होइन त।
हजुर हजुर हजुर
मानिस सफल हुनको लागि के हुनुपर्दो रहेछ, के चाहिने रहेछ?
हजुर। अनि अब सफल हुनुको लागि त अब म यस्तै भएँ उस्तै भएँ होइन, त्यो साथीको सङ्गतमा अब होइन जहाँ रक्सी यताउता गरेर हिँड्नु भएन। सङ्घर्ष गरे त्यो सङ्घर्षको फल मिल्दो रहेछ एक दिन।
ए
त्यो हुँदैन भन्ने कुरो कदापि होइन, होइन भएरै छाड्छ।
कदापि होइन, भएरै छाड्छ, तर मेहनत पनि गर्नु पर्यो नि त।
मेहनत पनि गर्नु, मेहनत प्लस अब सङ्घर्ष र इमान्दारिता भइसकेपछि कति पनि होइन फेरि।